क्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद। तीन बुँदे कार्यान्वयन गर, नेकपासँग गरिएको तीन बुँदे सम्झौता कार्यान्वयन गर, तीन बुँदे कार्यान्वयन गर, तीन बुँदे कार्यान्वयन गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर।
राष्ट्रका बन्दीहरू रिहाई गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेकपासँग गरिएको तीन बुँदे कार्यान्वयन गर। उपस्थित
हामी हाम्रा केही साथीहरू जेल पर्यो भनेर हामीहरूले त्यो बाटोलाई स्वीकार गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। हामी त्यही ध्येयका साथ
आफैले बनाएको, आफैले रचेको संविधान विपरीत प्रतिबन्ध लगाइएको थियो। त्यो प्रतिबन्धलाई जनताले, नेपालका बुद्धिजीवीहरूले, नेपालका विद्यार्थीहरूले, नेपालका सुकुम्बासी आम जनताले त्यसलाई पानीको फोका साबित गरिसकेपछि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 साल फागुन 21 गते नेपाल कम्युनिस्ट पार्टीसँग नेपाल सरकारले एउटा सम्झौता गरेको छ र दुई पक्षबीच त्यो सम्झौता भएको छ। आज 2 वर्ष बित्नै लाग्दा त्यो सम्झौता कार्यान्वयनमा विभिन्न खालका षड्यन्त्रहरू भइरहेका छन्। हामीलाई लाग्छ यहाँभन्दा अगाडि विभिन्न राजनीतिक पार्टीहरूसँग, विभिन्न दलहरूसँग ठुल्ठुला सम्झौताहरू भएका छन्। यो सम्झौता पनि ठुलै हो, यो सम्झौता पनि महत्त्वपूर्ण सम्झौता हो। तर विगतका सम्झौताहरू, कुनै सम्झौताहरू दिल्लीको रहबरमा भएका थिए, कुनै सम्झौताहरू वासिङटनको रहबरमा भएका थिए, कुनै सम्झौताहरू नेपाली माटोमा नभएर विदेशी दलालहरूको इसारामा भएका थिए। ती सम्झौताहरू शासकहरूले हामीलाई लाग्छ विदेशी स्वार्थमा भएका सम्झौताहरू अक्षरशः पालना गरेका छन्। यो सम्झौता नेपाल कम्युनिस्ट पार्टीसँग भएको सम्झौता नेपाली भूमिमा, नेपाली जनताको पक्षमा, नेपाली जनताको शान्तिको आकांक्षाको पक्षमा, नेपाली जनताको समृद्धिको आकांक्षाको पक्षमा भएको छ। त्यसैले नेपालका दलालहरू, विदेशी दलालहरू, विदेशीका जुठो पुरो खाने दलालहरूले यो नेपालमा भएको सम्झौतालाई पालना गर्न आनाकानी गरिरहेका छन्।
त्यति नै बेला आएका थिए। तीन बुँदे सहमति भइरहेको पनि खतरा षड्यन्त्रका आवाज उकाल्ने मान्छेहरू, ती विश्वप्रकाशहरू, ती गगनहरूलाई हामी चेतावनी। हाम्रो विषय क्लियर छ। हामीले भनेका।